कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यूहरू, अब यहाँ माननीय न्यायाधीशदेखि सामाजिक सुरक्षाका सिओसम्म, निर्वाचित पदाधिकारीदेखि स्थानीय तहका मैले दुई उपप्रमुखहरू देखेको छु। उपप्रमुखदेखि हाम्रा लगानीकर्ता र व्यवसायीहरू समेतको उपस्थिति रहेकोले यहाँहरूको बिचमा मैले अझै कार्यक्रमको मोडालिटी आयोजकको अलि फरक हुँदाहुँदै पनि यो श्रमिकहरूसँग जोडिएको र तपाईँहरूको योभन्दा अगाडिको कार्यक्रमहरूमा पनि म केही केही ठाउँहरूमा जोडिएको कारणले गर्दा मैले तपाईँहरूको मुद्दालाई एडजस्ट गर्न सक्ने र अलिकति यसमा पनि थप उजागर गर्नुपर्छ होला केही, र उहाँहरूले चाहिँ फेरि उहाँहरू चाहिँ अलि त्यसको समाधानको उपाय खोज्नुपर्ने हुँदा उहाँहरूलाई सजिलो होस् भन्दाले मैले यो समय मागेँ। त्यसको लागि तपाईँहरूको कार्यक्रम तलमाथि भएमा म क्षमा प्रार्थी हुँदै म आफ्ना भनाइहरू राख्न चाहन्छु। सबैमा नमस्कार, अभिवादन। म नेपाल ट्रेड युनियन महासङ्घ जिफन्ट अन्तर्गत होटल क्षेत्रमा काम गर्ने मजदुरहरूको सङ्गठन नेपाल स्वतन्त्र होटल क्यासिनो तथा रेस्टुरेन्ट मजदुर युनियनको केन्द्रीय कमिटीको उपाध्यक्ष बद्री भण्डारी। घर मेरो रामेछाप, मेरो कार्यक्षेत्र सोल्टी होटल, म होटलमा काम गर्ने मजदुर हो। तपाईँहरू जस्तै श्रम गरेर खाने एकजना श्रमिकको तर्फबाट तपाईँहरूले जति मुद्दाहरू उठाउनु भएको छ त्योभन्दा थप ढङ्गबाट मैले मुद्दाहरूको पहिचान गरेका छौँ। जुन तपाईँहरूको यो मुद्दा छ यसमा वास्तविक कुरा, वास्तविक मजदुरको पीडा यहाँ झल्केको छ। त्यसले गर्दा म यहाँहरूको यो सबै समस्या, यो समस्याको एउटा साँचीको रूपमा अगाडि रहँदै तपाईँहरूको सबै समस्याको आत्मसात गर्नको लागि म यो ड्यासमा उपस्थित भएको छु। तपाईँहरूमा स्वीकार्न अभिवादन। यहाँ मैले सुरुमा म धेरै बाहिर गइनँ, धेरै बाहिर गएँ भने मलाई समय पनि पुग्दैन। त्यसले गर्दा 14 वर्षदेखि दोहोरी क्षेत्रमा काम गर्नुभएको शर्मिला कडेलजीले धेरै कुरा उठाउनु भएको छ। म होटल क्षेत्रमा काम गर्ने, रेस्टुरेन्टमा पनि पर्यो, मनोरञ्जन सेक्टर पनि हामी कहाँ परेको छ। त्यसले गर्दा म पटक पटक यो महिलाको निम्ति महिला मञ्चमा हाम्रो सङ्गठन उपस्थित भएको छु। जुन किसिमले यहाँ मैले हाम्रो सामाजिक सुरक्षाको सिओ सर हुनुहुन्छ, म आदरणीय सरलाई आग्रह गर्न चाहन्छु, सामाजिक सुरक्षा वास्तवमा ठुला कम्पनीका र बैङ्कका कर्मचारीहरूलाई सायदै चाहिन्छ होला, जबकि हामी जस्ता रोडमा र साना प्रतिष्ठानमा काम गर्ने मजदुरहरूलाई बढी आवश्यक छ होला। म सरलाई आग्रह गर्न चाहन्छु, यति उति दुईजना पाँचजनासँग कुरा होइन, जति मजदुर छन् ती सबै मजदुरलाई र साना या ठुला होटल होस् या चिया पसल, ग्रिल कारखाना होस् या जुत्ता कारखाना, तपाईँहरूले अब त्यो नवीकरण गर्दा यहाँ उपमेयरज्यूहरू हुनुहुन्छ, म अहिले मान्य न्यायाधीशलाई त के भन्न चाहन्छु भने हाम्रो मुद्दा उहाँ कहाँ पुग्यो भने मात्रै हो उहाँले हेर्ने भनेको। तपाईँहरूको यहाँ आजको प्रमुख वक्ता हुनुहुन्छ होला सायद न्यायाधीशको, न्यायाधीश श्रम अदालतको न्यायाधीश हुनुहुन्छ, हामीले उहाँका मुद्दा पुर्यायौँ भने मात्रै हो। तपाईँ हामी अघि पुलिसकोमा उजुरी दिनसम्म हामी सकेका छैनौँ, पुलिसले हामीलाई राम्रोसँग हेर्न सकेको छैन, दुर्व्यवहार गर्यो भनिरहेछौँ भने न्यायालयमा अदालतमा तपाईँले मुद्दा हाल्नको लागि त दुईजना वकिलको वकिल खोज्न जानु पर्ला, वकिल ठाउँमा पुग्नु पर्ला, लेखापढी गर्नु पर्ला, घटनाको विवरण चाहिएला, मुचुल्का चाहिएला, अनेकौँ कुराहरूले गर्दा हामी मजदुरहरू पछि परेका छौँ। त्यो होइन साथीहरू, प्रत्येक प्रहरी चौकीमा तपाईँहरू जानुहोस्, त्यहाँ हेल्प डेस्क छ, त्यो ठाउँबाट हामीले न्याय पाउन सक्छौँ होला। हामीलाई कहिलेकाहीँ त्यहाँनिर धरपकड हुनसक्छ, हामीलाई हप्काएर पठाइएला, तर तपाईँ यहाँ आज हेर्दै गर्दा लगभग 300 जनाको उपस्थिति होला अथवा 200 होला, 150 होला।
म ट्रेड युनियनको प्रतिनिधि, ल यहाँहरूले भन्नुहोस् त, नेपाल ट्रेड युनियन महासङ्घ जी फन्ड कतिजनाले सुन्नु भएको छ, कतिजनाले बुझ्नु भएको छ? हो, तपाईँहरूको मुद्दामा साथ दिन्छौँ भन्ने हामी अहिले यहाँ व्यवसायी साथीहरू पनि हुनुहुन्छ, व्यवसायी सरहरूसँग पनि मेरो ठमेलको इलाकामा एकचोटि कार्यक्रम हुँदा सायद सरसँग पनि मेरो उपस्थित भएको थियो। उहाँसँग भन्दा पनि अर्को एकजना सर हुनुहुन्थ्यो, मैले नाम भुलेँ, मेरो मोबाइलमा सेभ छ। उहाँसँग कुरा गर्दा तपाईँ हामी चाहिँ बसेर छलफल गरौँ है भन्नुहुन्थ्यो। तर आज ट्रेड युनियनमा तपाईँहरू लाग्दै गर्दा तपाईँहरूलाई परेको समस्या हेर्ने भनेको मालिकले तलब दिने हो, काम लाउने हो साथी हो, सकेसम्म 8 घन्टा भन्ने ठाउँमा 12 घन्टा लाउने हो, 16,000 दिन्छु भन्ने ठाउँमा 15,000 दिने हो, काम चाहिँ लाउने हो। तर तपाईँहरूको त्यो समस्या कहाँनिर हो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूलाई परेको समस्या समाधान गर्नको लागि दुईटा शब्द बोलिदिने ट्रेड युनियन हो। तर तपाईँहरू कहीँ जानुहुन्न। अनि हामी ट्रेड युनियनको कुरा गऱ्यौँ भने सदस्यता लिन तपाईँहरू मान्नुहुन्न। अनि हामीले तपाईँहरूको कसरी समस्या समाधान गर्न सक्छौँ, कसरी तपाईँहरूको समस्या पहिचान गर्न सक्छौँ? त्यसले गर्दा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, मेरो मोबाइल नम्बर टिप्नुहोस्, यो क्षेत्रको सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, 9851017189 9851017189 बद्री भण्डारी टिपेर राख्नुहोस्। यदि तपाईँहरूलाई परेका अप्ठ्यारोमा हाम्रो ट्रेड युनियन नेपाल स्वतन्त्र होटल मजदुर युनियन तपाईँहरूको बिचमा आइपुगेन भने तपाईँहरूले त्यतिखेर भन्नुहोस्। अनि तपाईँहरू आउँदै आउनुहुन्न रहेछ, बोलिदिनु हुन्न रहेछ, तपाईँको युनियनमा किन लाग्ने भनेर भन्नुहोस् न। अनि तपाईँहरू यता व्यवसायीहरूले हामीलाई त्यहाँ भित्र छिर्छ कि छिर्छ कि जस्तो गर्नुहुन्छ, किनकि एकछिन तपाईँहरू यता सुन्नुहोस्, भित्र छिर्यो भने मेरा मजदुरलाई अलिअलि कुरा पढाइदिन्छन्, अलिअलि कुरा बुझाइदिन्छन्, त्यसपछि जान्ने भयो भने भोलि मप्रति मलाई सेवा सुविधा दिए भन्छन् भनेर व्यवसायीहरू हामीलाई छेक्छन्। तपाईँहरू सदस्यता लिनुहोस् न भन्दाखेरि अलिअलि शुल्क पनि लाग्छ। नेपाल ट्रेड युनियन महासङ्घ जी फन्डको सदस्य बन्नको लागि तपाईँहरूको नागरिकताको फोटोकपी चाहिन्छ, अनि तपाईँहरूको चाहिने दुईटा फोटो चाहिन्छ, अनि 350 रुपियाँ पैसा एक वर्षको लागि लाग्छ। 300 तिरेर म किन सदस्य बन्नु भनेर तपाईँहरू भन्नुहुन्छ। अनि तपाईँहरू समस्यामा चाहिँ पर्दाखेरि 30,000को समस्या अथवा 3 लाखको समस्या पर्दा अनि हामी बाटा आइपुग्नुहुन्छ, त्यतिखेर हामीले केही गर्न सक्दैनौँ। तपाईँहरूलाई म आग्रह गर्न चाहन्छु, सबभन्दा पहिला तपाईँहरू आफ्नो वर्गीय हित चाहने सङ्गठन कुन हो त्यो खोज्नुहोस्। त्यसले गर्दा म भन्छु, तपाईँहरूको सङ्गठन धेरैवटा ट्रेड युनियनहरू होलान्, कसले कसले के के गर्छन् म त्यो कुरा जान्दिनँ। कसैले फेरि मजदुरबाट पनि पैसा उठाएर म गरिदिन्छु भनेर खाएर हिँडेका पनि छन् रे भन्ने मैले सुनेको छु। यदि त्यस्तो हो भने त्यस्तो मलाई ब्लेम नलाउनु होला। मैले के आग्रह गर्न चाहन्छु तपाईँहरूलाई भने तपाईँहरू सङ्गठित हुनुहोस्, प्रशिक्षित हुनुहोस्, आफ्नो अधिकार खोज्नुहोस्। अनि अहिले धेरै साथीहरूले भन्नुभएको छ सामाजिक सुरक्षा त मैले बुझेकै छैन, के भन्नु। अनि तपाईँ बुझ्नै चाहनुहुन्न भने कसरी बुझ्ने? मैले भने अहिले हाम्रो पुन्जीले यो कार्यक्रमको समायोजन सायदै उहाँले गर्नु होला, शर्मिलाजी होइन के हो, अथवा यो महिलाको निम्ति महिला मञ्चले गरेको छ भनेपछि तपाईँहरूले आफ्नो संस्थाप्रति विश्वास गर्नुहोस् र सङ्गठनलाई तपाईँहरू हामीसँग आबद्ध हुनुहोस्। म तपाईँहरूको समस्याको प्रत्येक सारथीको रूपमा अगाडि बढ्नेछौँ, हाम्रो सङ्गठन बढ्नेछ। म यहाँहरूको बिचमा राख्न चाहन्छु। अब यहाँ धेरै कुराहरू आउँदै गर्दा परिचय पत्रको कुरा, नियुक्ति पत्रको कुरा, तलबको कुरा गर्दै गर्दा मैले धेरै ठाउँमा तपाईँहरूभन्दा बाहिर रहेर पनि अरू साथीहरूको मुद्दा लिएर हिँड्दा पनि भनेको छ, मेरोमा त 2 महिना आएर काम गर्छन्, 3 महिना आएर काम गर्छन्, अनि त्यस्तोलाई मैले के परिचय पत्र दिनु, मैले के को के अरे ऊ दिनु भन्ने खालको कुराहरू मैले देखेको छु। साथीहरू, परिचय पत्र तपाईँले काम गर्ने कुरा जुन दिनसम्म गर्नुहुन्छ त्यो कम्पनीको तपाईँ हुनुहुन्छ, चाहे 2 दिन गर्नुहोस् चाहे 5 दिन गर्नुहोस्। तपाईँहरूले त्यहाँनिर एउटा सिस्टममा हिँडाउनको लागि अहिले हाम्रो सामाजिक सुरक्षा कोषले एउटा परिपत्र प्रत्येक वाडा वाडामा गर्नुपर्छ। म यहाँ सिओ सरलाई भन्न चाहन्छु, के हो भने 5जना मजदुर होस् कि 25जना होस्, 500जना होस्, मतलब छैन, तर सामाजिक सुरक्षामा तिम्रो न्यूनतम चाहिँ त्यो मजदुरको नाममा पैसा हालिदेऊ, त्यसपछि मात्रै अनि अब अर्को वर्षमा हुने ऊ चाहिँ के अरे नवीकरण गर्ने बेलामा चाहिँ तपाईँले त्यति गर्न सक्नुहुन्न भने राज्यको अङ्ग भएर किन बस्ने? एकदम क्लियर कुरा छ। हामी मजदुरहरूको पक्षमा त त्यो सरकारले त्यति ठुलो भन्न चाहन्छु साथीहरू, आज तिनकुनेको एउटा उसमा के भन्छ त्यो विद्युतको ठुलो ट्रान्सफर्मरमा तार पड्क्यो, यतापट्टि त्यो इलेक्ट्रिक वायर त्यो अर्को के भन्छ केबलहरूको तारमा चाहिँ प्लास्टिकको भएको भएर त्यो झिल्काले त्यसमा आगो लाग्यो। जब आगोको यत्रो झिल्को थियो, यति बल्दै थियो, नजिकै प्रहरी चौकीमा गएर सर प्लिज त्यहाँ आगो लाग्यो, अब त्यसलाई बन्द निभाउनु पर्यो सर, लौ न लौ लौ लौ, लेखित त मैले त्यतिखेर कहाँनिर गर्न सक्छु, इमर्जेन्सी छ नि भने म त्यो आगो यत्रो नहुँदासम्म त्यहाँ पुगिसकेँ, प्रहरी भाटा पुगिसकेँ। अनि अलिअलि चाहिँ म दृष्टान्त हामी पनि कस्तो छौँ, हाम्रो ऊ व्यवहार पनि कस्तो छ र अनि हाम्रो प्रशासन नि कस्तो छ, म अलिकति दृष्टान्त गर्न चाहन्छु। त्यो आगो त्यतिखेरै हामीले दुई तिनजना मान्छेले यसो घाँसोघुसो पारेको भए सायद निप्थ्यो होला। हुँदै हुँदै प्रहरी नि एकछिनमा ऊ त्यहाँबाट दमकल आउँछ भन्छ, एकछिनमा अर्को कुरा आउँछ भन्छ, भन्दा भन्दै भन्दा भन्दै तारमा आगो हुरहुर लाग्यो, सायदै एक सामाजिक सञ्जालमा आइसक्यो होला। कसैले त्यहाँ हेर्दैन, म दौडेको छु। बल्ल बल्ल एउटा प्रहरी चौकीबाट एउटा चाहिँ नि एबिसी ग्यास लिएर आइयो, एबिसी लगाएर ढङ्ग हान्यो, त्यसले निभेन। ननिभेपछि उता कान्तिपुर हस्पिटल छ, कान्तिपुर हस्पिटलमा तपाईँको के छ ल्याउनुहोस् न, फायर एक्सटिङ्ग्विसर त्यसले ठोकौँ भनेर भन्छु। म अलिअलि चाहिँ नि त्यो होटलमा चाहिँ नि कहिलेकाहीँ ट्रेनिङ गरेको भएर मलाई अलिकति आगो निभाउने तरिकाहरू थाहा थियो। म आफै लागेको छु, दौडेको छु, उता दिन्छु, कसैले दिँदैन। हुँदा हुँदै आगो दन्किसक्यो, अब तार बोल्न लागिसक्यो, मान्छे हेरेका छौँ, भिडियो खिचेका छौँ, तर समस्या समाधान गर्न कोही लाग्दैन। अनि यदि हामी सबै रमाइलो मात्रै गर्छौँ र भिडियो खिच्छौँ, अप्ठ्यारोमा हामी त्यही मात्रै गर्छौँ भने हाम्रो देश बन्नेवाला छैन। जनप्रतिनिधिले नि बनाउँदैनन्, त्यस्तो हो भने प्रशासकले नि बनाउँदैनन्, त्यसले गर्दा प्रहरी प्रशासन कसैले बनाउँदैन। त्यसले गर्दा तपाईँ हामी नै अघि बढ्नुपर्छ। अझ तपाईँ हाम्रो अधिकारको लागि तपाईँ हामी नै लड्नुपर्छ। तपाईँहरूले सङ्गठनमा लाग्ने कोसिस गर्नुहोस्, प्रशिक्षित हुने कोसिस गर्नुहोस्। म यहाँहरूलाई यो आग्रह गर्न चाहन्छु। समय अलि घट्किसकेको छ, त्यसले गर्दा घरेलु श्रमिकहरूको विषयमा अब डान्स बारहरूमा भएको कुराहरू, यहाँ हिल लगाएर डान्स गर्दै गर्दा कहिलेकाहीँ हामीलाई दुर्घटना हुन्छ, तर त्यसमा कसैले वास्ता गर्दैन भनिरहेको छ। त्यसले गर्दा तपाईँहरूको आवाज बोल्नको लागि तपाईँले बोलेको आवाजले हुनेवाला छैन, तपाईँको साउ मान्नेवाला छैन, यो कुरा क्लियर हुनुहोस्। तर त्यसमा सङ्गठित आवाज जानुपर्छ, अनि मात्रै हुन्छ। तपाईँहरूलाई मैले यही आग्रह गरेँ। अर्को कुरा, पारिश्रमिक मैले धेरैजना यही महिलाको निम्ति महिला मञ्चका दिदीबहिनीहरूकै दुई तिनवटा केसहरू मैले बुझ्ने मौका पाएको छु। हेर्नको लागि त फोन गर्नुभएको थियो, श्रम कार्यालय जाउँ है सर, आज जाउँ भन्नुहुन्थ्यो, फेरि गयो, जान्छु भन्यो, सर एकछिन एकछिन मेरो साउले केही भन्दैछ पख्नुहोस् है भन्नुभयो, कति डराउनु भएको छ मैले बुझिरहेको छु नि। फेरि साउले म त्यो दिन आउँदिनँ भनिदिनु भयो, अर्को दिन सर तपाईँ आइदिनुहोस् है भन्नुभयो, कति बजे म कहाँ आउँ त्यो भन्यो, सर मेरो साउ फेरि आएन रे तपाईँ नआउनुहोस्। यस्तो यस्तो हुँदै गर्दा टेरिरहेको छैन, त्यो तपाईँको एक्लो आवाजले गर्दा नटेरेको हो। हामीसँग सङ्गठित हुनुहोस्, अनि त्यसपछि टेर्ने नटेर्ने त्यतिखेर हेरौँला। व्यवसाय गर्दाखेरि सबैले राज्यको कानुन मान्नुपर्छ होला। तपाईँको व्यवसाय खरानी गराएर दिनुहोस् हामीले भनेका छैनौँ। तपाईँको व्यवसायलाई बेचेर अनि मजदुरलाई खुवाउनुहोस् हामीले भनेका छैनौँ। जे कमाउनुहुन्छ तपाईँले एक भाग राख्नुहुन्छ भने दुई भाग मजदुरलाई पनि दिनुपर्छ, किनकि मजदुरका पनि बालबालिका छन्, छोराछोरी छन्। यही कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। व्यवसायीले पनि यो कुरा गर्नुपर्छ। तपाईँ 12 बजे 10, 11, 12, 1, 2 बजेसम्म व्यवसायमा काम लाउनुहुन्छ भने तपाईँले घर पुर्याउने व्यवस्था गर्नुपर्छ। महिलाहरूलाई काम लाउनुहुन्छ भने त्यो महिलाहरूको सुरक्षाको व्यवस्था तपाईँहरूले गर्नुपर्छ। यो पन्छिन पाइँदैन। व्यवसाय गर्ने, पैसा कमाउन खोज्ने अथवा व्यवसाय गर्न खोज्नेले कम्तीमा त्यतिको ग्यारेन्टी गर्नुपर्छ। साथीहरू, म प्रहरी प्रशासनलाई भन्न चाहन्छु, हाम्रा मजदुरहरूलाई तपाईँहरूले राति हिँडिस्, महिला भएर त राति किन हिँड्छस् त? अनि त केटाहरूसँग साथी छ, केटो काम गरिएको छ सँगै, अनि त केटाकेटी यतिखेर राति 1 बजे कहाँबाट आइस् भनेर फेरि दुःख दिने। मलाई जहाँसम्म लाग्छ पल्लो छेउमा बस्ने म्याम प्रहरी प्रशासनबाट आउनु भएको छ। यी विवेकहरू पुर्याउनको लागि तपाईँहरूले त्यहाँनिर चाहिँ अलिकति सोच राखिदिनु होला, म्याडम यो खालको समस्याहरू छ। अब साथी एउटै उसमा काम गरेको, एउटै डान्स बारमा काम गरेको साथी छ होला, जाँड खायो होला, के के त्यो प्रकृति अनुसारको काम गरेको होला, त्यसमा तपाईँलाई मैले यति आग्रह गरेँ। अर्को कुरा मैले जनप्रतिनिधिहरूलाई एउटा आग्रह गर्न चाहन्छु। जनप्रतिनिधिहरूले पनि हामीलाई गर्नुपर्ने केही न केही कामहरू छ। अहिले सामाजिक रूपमा हामीले कोठा नपाउने समस्याहरू, हामीलाई नजरले त्यो सामाजिक रूपमा समाजले हेर्ने नजरहरू अलिक फरक छ भन्ने खालको कुरा छ नि। अनि त्यही म 5 स्टार सोल्टी होटलमा काम गर्ने, त्यही भट्टीमै काम गर्ने हो, त्यो भट्टीमा काम गर्ने मलाई हेर्नेले चाहिँ राम्रो ओहो 5 स्टारको सेफ भन्ने, अनि क्याबिनमा काम गर्ने सेफले पनि त खाना त खानै पकाउने हो नि। त्यसले गर्दा हेर्ने दृष्टिकोण चाहिँ कामको सम्मान चाहिँ हामी सबैले गरौँ, कामको सम्मान गर्न सिकौँ भने मात्रै समाज बन्छ। भाँडा माझ्नेले पनि भाँडा माझ्दैन भने त्यहाँ आउने प्रधानमन्त्रीले सेवा पाउनुहुन्न, यो कुरा चाहिँ बुझ्नुहोला। म सबैलाई भन्न चाहन्छु यी कुराहरूमा हामी अगाडि बढ्दै यहाँ सञ्चालक म्यामले पटक पटक मलाई उ गरिरहनु भएको छ। त्यसले गर्दा जस्तै यौनिक अल्पसङ्ख्यकको कुराहरू पनि छ र अघि रोडमा रहेर व्यवसाय गर्ने साथीहरूको कुरा पनि छ। यी सबै कुरामा नेपाल ट्रेड युनियन महासङ्घ जिफन्डका प्रत्येक घटक छ। व्यवसाय गर्ने साथीहरूले पनि रोडमा व्यवसाय गरेर कति कुटाइ खाएका हाम्रा साथीहरूलाई हामीले हस्पिटल यही बालेनको विरुद्धमा आन्दोलन गर्ने म पनि हो साथीहरू। हामीलाई कसले राम्रो गर्यो र नराम्रो गर्यो होइन, हामीले खाना पाउने अधिकार हाम्रो हो, व्यवसाय गरेर पाउने अधिकार हामीले हो, हामीले ज्याला पाउने अधिकार हाम्रो हो। कोहीले राम्रो, को बालेन आयो को खालेन आयो हामीलाई त्यो थाहा छैन, तर मजदुरले दुःख गरेर खाना पाउनुपर्छ, खाना दिनुपर्छ, त्यति कुरा हो मेरो भनाइ। यहाँ कसैको ढर्रा चल्नेवाला छैन मजदुरको, त्यो ढर्राले हाम्रो पेट भरिँदैन। त्यसले गर्दा म यही आग्रह गर्न चाहन्छु। त्यसले गर्दा साथीहरू, वैदेशिक रोजगारबाट फर्केको साथीहरूलाई पनि हामीले सम्मान गर्न सिक्नुपर्छ। उहाँहरूको रेमिटेन्सले आज हामी यहाँ बसिरहेका छौँ। उहाँहरू फर्केर भोलि विदेश जान नसक्ने अवस्थामा सामाजिक सुरक्षा सर सिओ सरलाई अहिले उहाँले बोल्ने क्रममा होला सायद, अहिले वैदेशिक रोजगारमा पनि पहिला सामाजिक सुरक्षामा दाखिला भएर मात्रै जानुपर्छ, त्यो के के सेवा सुविधा कस्तो छ त्यो कुरा उहाँहरूसँग होला। अब श्रम कानुनको विषयमा मैले तपाईँहरूलाई अलिअलि केही भन्न सक्थेँ, तर यहाँ अब कानुनकै महामूर्ति नै यहाँ भइसकेपछि मैले त्यो विषयमा बोलिनँ। के के कस्तो हुनुपर्छ भन्ने कुरा उहाँहरूले राख्नुहुनेछ। अब निर्वाचित जनप्रतिनिधिहरूले के के गर्ने भन्ने कुरा पनि उहाँहरूले पक्कै प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। हाम्रो व्यवसायी यहाँ सरहरू म्याडमहरू हुनुहुन्छ, उहाँहरूले पनि तपाईँहरूलाई अबको दिनहरूमा हिजोसम्म के थियो, अब आजबाट हामी यसरी जान्छौँ भन्ने कुरा पक्कै आउँछ होला भन्ने कुरा यहाँहरूको बिचमा राख्दै आयोजकले जुन ढङ्गले हामीहरूलाई हाम्रो संस्थालाई बोलाउनु भयो, अब यो बोलाउने क्रममा नि अफिसमा निमन्त्रणा कार्ड धेरै दिन अगाडि गएछ, मैले जानकारी चाहिँ अलिक अन्तिममा पाउनाले गर्दा खासै जे भए नि तपाईँहरूको यो भव्य कार्यक्रममा आएर यति आफ्ना भनाइहरू र मेरो संस्थाको धारणा राख्न पाउँदाखेरि म तपाईँहरू बिचमा गौरवान्वित हुँदै सुरक्षित र सम्मानित श्रम, श्रमिकको खुसीमा हाम्रो पहल भेदभाव रहित कार्यस्थल जुन तपाईँहरूको यो नारा छ, यसमा हाम्रा लगानीकर्ताहरूले पक्कै आज यहाँबाट कसम खाएर निस्किनुहुनेछ र आफ्ना सबै व्यवसायीहरूलाई यो नारा साकार गर्नको लागि अगाडि बढ्नुहुनेछ भन्ने आशासहित बिदा हुन्छु। हस्त, धन्यवाद अभिभावक।